बिहान 6 बजे ड्रोन उडाउँदै गर्दा होटलको दाई भने यार्सा टिप्न भनेर बाइक लिएर निस्कनु भयो। बिहान एक राउन्ड ग्रिन लेकको पुरा हामी घुमिसकेपछि अब हामी जाँदैछौँ मनाङ।
भएन कि के भयो झ्याउला।
यहाँ किन बसेको के?
बाइक रेडी छ।
यहाँबाट त म त्यतिको
बादल लगाइसकेको छ। हामी अब यो बाटो हुँदै माथि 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 हुँदै मनाङ पुग्छौँ। तल बाटो गयो भने चाहिँ हुम्ली बाटो हो। हामी चाहिँ यो घ्यारु हुँदै मनाङ जान लागेको, जुन चाहिँ ट्रेकिङ रुट पनि हो। यहाँ चाहिँ बाइकले नतानेर यसरी हिँड्न पनि परिरहेको छ। हामी अहिले ग्रिन लेकबाट यो माथिको बाटो, यो घ्यारु भन्ने गाउँको यो ठ्याक्क तल छ, घ्यारु चाहिँ माथि छ। अनि ड्रोन हानिसक्यो हामीले। यो चाहिँ लगभग 3700 मिटर हाइटमा रहेछ। अब यहाँबाट हामी त्यो बाटो हुँदै सायद मनाङ जाँदैछौँ। त्यहाँ अझै अर्को एउटा गाउँ छ अरे, त्यसपछि मनाङ आउँछ। यहाँबाट अनि हिमाल यस्तो नजिक देखिरहेको छ है। बाइक चाहिँ अलि तान्न गाह्रो भइरहेको थियो डबल कुनै कुनै ठाउँमा, तर सजिलो चाहिँ खासै गाह्रो छैन बाटो चाहिँ बाइकको लागि अन्त राम्रो छ। कुदो कुदो कुदो। जाऊ जाऊ जाऊ, सिधै सिधै। चलाउँदैन?
यस्तो उकालो भिर लाग्ला यार मलाई त यार।
डरलाई?
यो साइडतिर डर पो लाग्ला क्या।
के अरे म सिङ्गल चलाऊँ? हामी अहिले यो बाटोको सबैभन्दा हाइटमा आएको जस्तो लाग्यो। यो चाहिँ मनाङभन्दा नि माथि छ जस्तो छ। छैन सक्यो क्या, जाऊ गइहालौँ ल। गाउँ आएछ ड्रोन।
बस कि बसेर जाने?
चढ्दिनँ म बाइक। हिँड्छु। पहिला चाहिँ ट्रेकिङ
आइस लेक जाने भन्छ, अर्देशीको के अरे 5 मिनट हेर्दाखेरि यस्तो भइसक्यो।
फोटो खिच्दिनु त्यो गाउँ आउने गरेर।
आउँदैन त्यो गाउँ, गइसक्यो, नयाँ गाउँ आउँछ।
कस्तो दामी आयो हेर्नु न एकचोटि।
हेरिसक्यो, फोटो खिचिसक्यो, भेट्नु पऱ्यो नि। कटेज त्यो एनजिए नवाल 3 मनाङ काङ्ला कटेज अरे, तर बन्द छ।
तालमा हुँदा जुन त्यो नार्फो भ्यालीबाट काङ्ला पास कटेर नवल गाउँ आउँछ भन्थ्यो नि, त्यो चाहिँ अब आउँदैछ नवल ठाउँ जस्तो लाग्यो मलाई।
गाउँ त देखिएन के अरे, गाउँ माथि देखिएन। खै म त हेर्न नि सकेको छैन यार। बाटो हेर्ने कि एयरपोर्ट हेर्ने? हुम्डी देखियो कि यहाँबाट? हेर न, तिमीले त हेर न, मलाई देखाएन? होइन, यो चाहिँ हुम्डी नै होला है। अब त्यो पछि ब्रागा भन्छ क्या, ब्रागा देखियो?
एयरपोर्ट।
कहाँ देखियो एयरपोर्ट?
उनी एयरपोर्ट देखेन लामो यहाँ यत्रो ल एयरपोर्ट देख्नु भएन? यहाँ क्या खोलातिर हेर्नु न,
कुन हो एयरपोर्ट? खोलातिर
देख्नु भएन? उता सेतो सेतो घर, अनि त्यो लामो त्यो यहाँ आएन क्या उता।
सेतो सेतो, ए त्यो खोला जस्तो मानिरहेको क्या। ल हुम्डी ठिक्कको रहेछ, धेरै ठुलो गाउँ रहेनछ है। एयरपोर्ट भएर हाम्रो ब्याङ्क राखेको होला क्या त्यहाँ, एयरपोर्ट भएर हाम्रो ब्याङ्क राखेको होला। तर मनाङमा चाहिन्छ bank. Riding at the altitude of 37,000 meter height, we are going to Braga, and I think this is, यो गाउँ चाहिँ अब के गाउँ हो थाहा छैन, गाउँ चाहिँ बबाल देखेको छ। के हो यो गाउँको नाम हेरिहालौँ। Map not in scale, location map of Nawal. ल नवाल भन्ने ठाउँ रहेछ यो चाहिँ। अहिले न
खतरा रहेछ यो गाउँ, खतरा
यो ठाउँ चाहिँ नयाँ नयाँ यतातिर बनिसकेको रहेछ, के के हो यो, अनि पुरानो घरहरू पनि रहेछ। यता बसेर ड्रोन उडाइदिनुपर्छ क्या कि माथि मन्दिरमा जाने हो? त्यत्रो हिँड्नुपर्छ। ऊ त्यहाँ नि गुम्बा,
हाम्रो त के काम छ त नि
त्यत्रो माथि त नजा,
के?
यही गाउँ डोलो। अब नवलपछि ब्रागा, ब्रागापछि भात खानु पऱ्यो न। बरु यहाँ चिया खाएर ड्रोन उडाउनु हुन्न? के अरे सोधौँ न, जाउँ जाउँ। कताबाट हो? त्यता होइन,
यो त के हाउस हो क्या यताबाट।
ओइटो मनाङ यता राख्यो। बाटो यता हो कि यता हो? बाटो यता हो कि यता हो? ए हो, मजाको चौर रहेछ यहाँ। Welcome to Nawal. ब्ल्याङ्ग लडिरहेको क्या। कुदाउ न, कुदाउ कुदाउ कुदाउ।
हामीलाई ग्रिन लेकबाट यो नवल गाउँ आउनको लागि लगभग 3 घन्टा लाग्यो।
गल्ली गल्ली
गल्ली गल्ली नै बाइक जानु रहेछ त। यतै हो, यतै जाउँ। एउटा होटलमा चिया खाऊँ क्या, एउटा होटलमा चिया खाऊँ न, यहीँ चिया खाऊँ न, यता रोकेर, यहीँ चिया खाऊँ न रोकेर, हुन्न? यो त मन्दिर हो क्या हो? बाइक यहाँ रोकौँ न त यता। 11 बज्यो। अब नवलबाट हामी जाँदैछौँ ब्रागा हुँदै मनाङ, आधी घन्टाको बाटो रे। अब हामी ब्रागा बस्दैन, आज मनाङ जान्छौँ। के छुट्या के छुट्या जस्तो भयो पन्जा लग्यो।
पन्जा के ल के छुट्टी के छ
म नि के छुट्या के छुट्या। ड्रोनहरू सबै राखेँ नि होइन? ड्रोनहरू त, ड्रोन त मैले राखेको, यत्रो त गएकै होइन। ओ ए ओ बवाल घुमियो तर हामी यार, होइन सर? बवाल घुमियो यार योपालि त। बाटो राम्रो भएर पनि चाँडै भएको हो कि है। फेरि आइन्छ क्या मनाङ घुम्ने यार, झ्याउला भने।
झ्याउलाई पनि चिया खान मनाङ जाऊँ भनिदिने हो क्या।
तल हो भन्ने।
तल होला, माथि बन्द छ बाटो, माथि पनि बनाउँदै होला कि बाटो, डाइरेक्ट मनाङ निकाल्न लाग्यो होला कि यिनीहरूले।
मनाङ तलबाट जाने हो नि है।
यहाँबाट चाहिँ सिधै मनाङ जान्छ होला कि। अब हामी यहाँ भाडा चाहिँ भ्राका निक्लिन्छ। यतिको बाटो भयो भने धेरै आनन्द हुन्छ है उकालोमा त। बनाउँदै बनाउँदै हामी अहिले नवल गाउँबाट भ्राका झर्दैछ, पुरै ओह्रालो बाटो छ। 3700 3600 हाइटबाट अब हामी सिधै सायद 3000 हाइटमा पुग्छौँ होला। मनाङ त 3200 जति होला हाइट, धेरै हाइट छैन क्या, 3200 3500 3200 होला। हुन्डे कति होइन?
राम्रो बाटो बनाएको।
यस्तो टर्निङमा चाहिँ मलाई डर लाग्छ क्या अलिकति, ओह्रालोमा टर्निङमा भन्दा। ए तर म कस्तो छुट्टिने रहेछ। धुलो अब यताबाट पनि छ त बाटो त। ए मुङ्ली भ्राका नै रहेछ, भ्राका रहेछ नि त।
यतातिर बस्ने होइन?
बसौँ न यतै बस्ने हो कि भनेर, त्यहाँ बन्द रहेछ। हो
होइन, फेरि आउनु पऱ्यो नि त यहाँ।
भोलि आइन्छ कि आउनु त के उयो मान्छेलाई सोध।
सोध्नु न, कताबाट जाने
यहाँ पुरानो ऊ भएको कहाँ हो त फेरि खोप्चोमा?
भ्राकामै थियो।
अँ भ्राकामा हो क्या? त्यो खोप्चोमा त्यो पुरानो ऊ छ नि भ्राकामा होइन? अँ कहाँ हो? यो के हो र? ए आउनै छ। ए हस्,
सुनेको आइसकेको नि त
welcome to भ्राका। यही रहेछ। अँ यही हो ल।
ढुङ्गा आउँछ जस्तो पो रहेछ।
अँ ठ्याक्कै यस्तो कस्तोमा बनाएको क्या पहिरो जाने ठाउँमा है। तर यो अहिले बनाएको रहेछ, पहिला यो एकदम यस्तै ढुङ्गाको देखाएको छ क्या। This is Manang guys, welcome to Manang.
ठ्याक्क मुस्ताङको जस्तै छ क्या भाइब्स आउँछ यहाँ, पुरा आँट लाग्दो ठाउँ जस्तो। यस्तो ठाउँमा घर बनाए के मनाङ जाने? तलको बाटो होला नि, लेख्यो होला नि। अथिलाया मनाङ, मनाङ सुरु भयो क्या त्यो गाउँ होला न।
मनाङ बजार यताबाट हो नि है, कताबाट?
राम्रो यता माथि नै जस्तो लाग्छ। उता लेखा रहेछ के अरे, ऊ मनाङ खङ्सर यही हो। Welcome to Manang. अब हामी त्यो बाटो गयो क्या पहिला होइन। कुदाऊ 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 न हो कुदाऊ। यो त बेकरी हो, यहीँ हो। बाइक जान्छ, बाइक जाउँ न, बाइक जान्छ होला। तिनजना छन्, तिनजना रुम चाहियो। यतातिर छैन, यो साइड छैन त, यता साइड फुल भयो। हामी मनाङ ठिक 11:30 लगभग 11:45 बजे आइपुग्यौँ।
Let's go.
खाना खाँदा 1 बजे, अनि त्यसपछि खाना खाइसकेपछि हामी एकछिन रेस्ट गरेर 4:30 बजीतिर हामी बाहिर निस्क्यौँ मनाङ घुम्नको लागि।
Alpine Homes dining hall full pack छ यहाँ चाहिँ। बल्ल बल्ल रुम पाइयो। सप रहेछ नि त, के सप?
उयो जाने म यहीँ त अनि सामान त्यतिखेर किनेँ होइन,
हँ, यहीँ किनेको तिमीले?
अनि तपाईँले नि यहीँ किने भने त नि।
यहीँ किनेको हामीले?
अँ, अनि म यहाँबाट तल झरेँ, त्यही भएर मैले त्यो देखेँ।
उता साइडमा किन हेरेर हामीले?
होइन,
ए
के भयो?
कहानी पुरानो कहानी। ल जाउँ।
यहाँ किनेको अब
ल ल ल ल, किन रोको? ए दिदीलाई
बस्नु चाहिँ यहीँ बसेको, यहीँ बसेको।
ए यहाँ बसेको।
अनि त्यसपछि उता बसेको।
ए हो यार, ठ्याक्क चाहिँ भन्दै भन्नु भन्ने।
केही सम्झेन त्यस्तो।
कहाँ जाने हो उतातिर?
यसो
गुम्बा सुम्बा भएको बस्नु हुन्थ्यो।
ब्रेड खानु भन्नु
त्यहीँ त्यहीँ त पाइन्छ।
कहाँ
त्यसको उतापट्टि।
बरु ब्रेडहरू पाउने ठाउँ भए त्यहाँ खानुहुन्थ्यो।
त्यहीँ त पाइन्छ नि अनि त्यसको उतापट्टि।
जाऊँ न त।
कफी के अरे बेकरी आइटम हो खान्छ त्यहाँ खानु कि घुमेर आएर खाने?
अँ,
एक राउन्ड घुमेर आउनु न त त्यहाँ खाने।
होइन, आएर खाम अनि जाऊँ तल।
मात्र खाना। ग्रिन लेक भयो, आइस लेक, आइस लेकको साइडमा दुईवटा लेक रहेछ।
ऊ यहाँनिर के लेखेको
मिलेन्द्र केभ गुफा गङ्गापुरको उता साइडमा रहेछ है।
जाने
मुङ्गलीबाट माथि हो कि के हो? मुङ्गली र उसबाट बिचको काफी हो।
पानी नरहेको
मिसन पछाडि यो समाएर बस्नु त।
तल बस्नु।
हामी मनाङ घुमिसकेपछि साँझ साँझ सनसेट हुने बेलामा नजिकै गङ्गापूर्ण लेक भन्ने छ, जहाँ चाहिँ हामी बाइकबाट 10 मिनटमा पुग्न सक्छौँ। त्यहाँ गएर फोटो भिडियो खिच्यौँ।
ल भोलि आइस लेकको तयारी होइन, चेयर्स गइन्छ।